सम्पूर्ण साथीहरूमा गुड इभिनिङ है। हामीले चाइल्ड हेल्थको बारेमा छलफल गर्दै थियौँ है। चाइल्ड हेल्थको हामीले कहाँसम्म छलफल गरिसकेका छौँ भने हामीले वेटको बारेमा छलफल गरिसकेका छौँ है। वेट र हाइटको बारेमा पनि के हो भने हामीले हिजोको क्लासमा छलफल गरिसकेका छौँ है। आज हामीले साथीहरू के हो भने हेड सर्कुफ्रेन्सको बारेमा छलफल गर्छौँ है। आज आएको क्लासमा हामीले के हो भने हेड सर्कुफ्रेन्सको बारेमा छलफल गर्छौँ है। यो दिनेश पाठक किन उत्तर दक्षिण चारैतिर दिशातिर गइराखेका छौँ भाइ? ल, हामीले हिजोको क्लासमा के हो भने वेट र के हो भने हाइटको बारेमा छलफल गरेका थिए है। आज हामीले के हो भने हेड सर्कुफ्रेन्स है, नयाँ टपिक के रहेका छन् भने हेड सर्कुफ्रेन्स। हेड सर्कुफ्रेन्सलाई के भन्छन् भने टाउको परिधि है। के हो भने बच्चा जन्मिसकेपछि के हुन्छन् भने टाउको परिधि पनि के गर्छन् भने लिन्छन् है। के हो भने टाउको परिधि पनि के हो गर्छन् भने लिने गर्छन्। आज हामीले यसको बारेमा नर्मल बच्चा जन्म हुँदाखेरि नर्मल कति हुन्छन् त्यसको बारेमा हामीले छलफल गरौँ है। ल, त के भनेका छन् भने it is the measured by the non stable measuring tape है। जुन बच्चाको जुन टाउको परिधि नापिन्छन् भने त्यो कुन टेपले नापिन्छन् भनेर सोध्छन् भने केले नापिन्छन् भने नोन स्टेबल मेजरिङ टेपले नापिन्छन् भनेर बुझ्नुपर्छन् है। जुन बच्चाको जुन टाउको परिधि नापिने गरिन्छन् भने त्यो केले नापिन्छन् भने नोन स्टेबल मेजरिङ टेपले नापिन्छन् भनेर बुझ्नुपर्छन् है। बच्चा जन्म हुँदाखेरि त्यसको टाउको परिधि कति हुन्छन् भनेर सोध्छन् भने 33देखि 35 सेन्टिमिटरका हुन्छन् है। बच्चा जन्म हुँदाखेरि त्यसको टाउको परिधि कति हुन्छन् भनेर सोध्छन् भने 33देखि के हो भने 35 सेन्टिमिटरका हुन्छन् भनेर बुझ्नुपर्छन् है। एभरेजमा भन्दाखेरि के हो भने कति हुन्छन् भनेर सोद्धाखेरि 34 सेन्टिमिटरका हुन्छन् है। एभरेजमा कति हुन्छन् भने 34 सेन्टिमिटरका हुन्छन् भनेर बुझ्नुपर्छन् है। त्यसपछि साथीहरू के बुझ्नुपर्छन् भने 3 महिनामा है, फेरि अर्को के हो भने 3 महिनामा नाप्दाखेरि के हुन्छन् भने 40 सेन्टिमिटरका हुन्छन् है। 3 महिनामा कति हुन्छन् भने 40 सेन्टिमिटरका हुन्छन् है। त्यसपछि 1 वर्षमा नाप्दाखेरि अर्थात् 12 महिनामा नाप्दाखेरि 45 सेन्टिमिटरका हुन्छन् है। कतिका हुन्छन् रे? 45 सेन्टिमिटरका हुन्छन् भनेर बुझ्नुपर्छन् है। त्यसपछि 2 वर्षमा फेरि नाप्दाखेरि कति हुन्छन्? 48 सेन्टिमिटरका हुन्छन् भनेर बुझ्नुपर्छन् है। 12 वर्षमा 52 सेन्टिमिटरका हुन्छन् भनेर याद गर्नुपर्छन् है। के हो भने टाउको परिधि के हुन्छन् भने बच्चा जन्म हुँदाखेरि 34 सेन्टिमिटरका हुन्छन्, 3 महिनामा 40 सेन्टिमिटरका हुन्छन्, 1 वर्षमा 45 सेन्टिमिटरका हुन्छन्, 2 वर्षमा 48 सेन्टिमिटरका हुन्छन्, 12 वर्षमा 52 सेन्टिमिटरका हुन्छन् भनेर याद गर्नुपर्छन् है। यति कुरा साथीहरूले याद गर्नुपर्छन् है। के हो भने टाउको परिधिको बारेमा भनेर बुझ्नुपर्छन् है। टाउको परिधि के हो भने धेरै भयो भने के हुन्छन् भने हाइड्रोसेफालस हुन सक्छन् है। के हो भने हामीले नर्मल लिँदाखेरि यति हुन्छन्, यो नर्मल भन्दा बढी भयो भने के हुन सक्छन् भने हाइड्रोसेफालस भइरहेका हुन्छन् है। धेरै ठुलो टाउको भएको बच्चा पनि तपाईँले हेरिराख्नु भएका हुन्छन् है, जसलाई के भन्छन् भने हाइड्रोसेफालस पनि भन्छन् है। के हो भने एक्सेसिभ के हो भने ग्रोथ हुन थाल्छन् बच्चाहरूको है। के हो भने टाउको परिधि एक्सेसिभ ग्रोथ हुन थाल्छन् भने के बुझ्ने हाइड्रोसेफालस भएको छन् भनेर बुझ्नुपर्छन् है। त्यही भएर के हो भने नर्मल रेन्ज याद गर्ने है भनेर बुझ्नुपर्छन् है। त्यसपछि चेस्ट सर्कुफ्रेन्स है, छातीको परिधि भन्छन् है। यसलाई के भन्छन् भने नेपालीमा साथीहरू छातीको परिधि भन्छन्। बच्चा जन्म हुँदाखेरि छातीको परिधि पनि लिने गर्छन् है। के हो भने छातीको परिधि पनि के गर्छन् भने नाप्ने गरिन्छन् भनेर बुझ्नुपर्छन् है। त बच्चा जन्म हुँदाखेरि त्यसको टाउ के हो भने यो पनि केले नापिन्छन् भनेर सोध्यो भने यो पनि के हो भने नोन स्टेबल मेजरिङ टेपले नापिन्छन् है। यो पनि केले मेजर गर्छन् भनेर सोध्यो भने नोन स्टेबल मेजरिङ टेपले नापिन्छन् भनेर बुझ्नुपर्छन् है। बच्चा जन्म हुँदाखेरि त्यसको के हो भने टाउको के हो भने छातीको परिधि कति हुन्छन् भनेर सोध्यो भने less than the 3 centimeter of the HCG है। एचसीको अर्थ के हो भने हेड सर्कुफ्रेन्स। हेड सर्कुफ्रेन्स भन्दा कति सेन्टिमिटर कम हुन्छन्? 3 सेन्टिमिटर कम हुन्छन् है। त 35 सेन्टिमिटर माइनस के गर्नुपर्छन् भने 3 गर्नुपर्छन् है। त कति आउँछन्? 35बाट 3 गयो भने 32 सेन्टिमिटर आउँछन् है। के आउँछन् रे? 32 सेन्टिमिटर आउँछन् है। त बच्चा जन्म हुँदाखेरि त्यसको छातीको परिधि कति हुन्छन्? त 32 सेन्टिमिटरको आउँछन् है। छातीको परिधि कति हुन्छन् भनेर सोध्यो भने 32 सेन्टिमिटरका हुन्छन् भनेर बुझ्नुपर्छन् है। ल, त्यसपछि अब नेक्स्ट कुरा बुझौँ है। Head circumference and chest circumference है, दुवै कहिले बरोबर हुन्छन् है? के हो भने हेड सर्कुफ्रेन्स र चेस्ट सर्कुफ्रेन्स कहिले बरोबर हुन्छन् भनेर सोध्यो भने साथीहरू हेड सर्कुफ्रेन्स र चेस्ट सर्कुफ्रेन्स कहिले बरोबर हुन्छन् भनेर सोध्यो भने 6 देखि 9 महिनामा के हुन्छन् भने बरोबर हुन्छन् है। के हुन्छन् भने 6 देखि 9 महिनामा बरोबर हुन्छन् है। अब हामीले 6 र 9 महिनामा कुन चुज गर्ने भनेर सोध्यो भने फर्स्ट अप्सन कुन चुज गर्ने? रेन्जमा सोध्यो भने 6 देखि 9 महिना है भन्ने है। रेन्जमा सोध्यो भने हेड सर्कुफ्रेन्स र चेस्ट सर्कुफ्रेन्स कहिले बरोबर हुन्छन् भने 6 देखि 9 महिना है। तर एभरेजमा सोध्यो भने 9 महिना भन्ने है। 9 महिना अप्सनमा छैन भने 12 महिनामा जाने। फेरि 12 महिनापछि के हुन्छन् भने साथीहरू हेड सर्कुफ्रेन्स भन्दा ठुलो के हुन्छन् भने हाम्रो छातीको परिधि हुन्छन् है। के हुन्छन् भने एक वर्षपछि नाप्दाखेरि के हुन्छन् भने यो हाम्रो छातीको परिधि के हुन्छन् भने चेस्ट सर्कुफ्रेन्स भन्दा ठुलो हुन्छन् भनेर बुझ्नुपर्छन् है। हामीले छातीको परिधि पनि पढ्यौँ है। छातीको परिधि नर्मल कति हुन्छन् त 32 सेन्टिमिटरका हुन्छन् भनेर बुझ्ने है। कति हुन्छन् रे? 32 सेन्टिमिटरका हुन्छन्। कहिले बरोबर हुन्छन्? रेन्जमा सोध्यो भने 6 देखि 9 महिनामा बरोबर हुन्छन् है। एभरेजमा सोध्यो भने 9 महिना है। 9 महिना अप्सनमा छैन भने 12 महिना चुज गर्ने है। त्यसपछि 12 महिना पछि है, 12 महिनापछि हेड सर्कुफ्रेन्स भन्दा के हो भने हेड सर्कुफ्रेन्स भन्दा चेस्ट सर्कुफ्रेन्सको परिधि के हुन्छन् भने ठुलो हुन्छन् है। हाम्रो छाती के हुन्छन् भने एक वर्षपछि के हुन्छन् भने साथीहरू ठुलो हुन्छन् भनेर याद गर्नुपर्छन् है। ल, त्यसपछि अर्को अब हामीले पढौँ मिड अप्पर आर्म सर्कुफ्रेन्स भनेर रहेका छन् है। मिड अप्पर आर्म सर्कुफ्रेन्स है, यो पनि के गर्छन् भने बच्चाहरूमा के हो भने न्युट्रिसनलको अवस्था कस्तो छन् भन्ने कुरा पत्ता लगाउँछन् है। के हो भने मिड अप्पर आर्म सर्कुफ्रेन्सले के मेजर गर्छन् भने न्युट्रिसनलको स्टेटस है। के हो भने न्युट्रिसनलको स्टेटस कस्तो छन् भने के गर्छन् भने यसबाट के गर्छन् भने पत्ता लगाउँछन् है। के हो भने न्युट्रिसनलको स्टेटस कस्तो छन् भने के हो भने यो मिड अप्पर आर्म सर्कुफ्रेन्सबाट नाप्छन् है। अब यी मिड अप्पर आर्म सर्कुफ्रेन्स केले नापिन्छन् भनेर सोधिराखेका हुन्छन्। यो केले नापिन्छन्? साकिर टेपले नापिन्छन् है। कुन टेपले नापिन्छन् रे? साकिर टेपले नापिन्छन् भनेर याद गर्ने है। यसको कति वर्षको बच्चालाई नापिन्छन् रे भनेर सोध्यो भने 6 महिनादेखि लिएर 5 वर्ष मुनिको बच्चाहरूमा नाप्ने गर्छन् है। कति वर्षको बच्चाहरूमा नापिन्छन् रे? 6 महिनादेखि लिएर 5 वर्षसम्मको बच्चालाई नाप्ने गरिन्छन् है। त कुन महिनामा नापिन्छन्? त कार्तिक र वैशाखमा नापिन्छन् है। वर्षमा कति टाइम नापिन्छन्? त वर्षमा 2 टाइम नापिन्छन् भनेर याद गर्ने है। वर्षमा 2 टाइम नापिन्छन्, कार्तिक र वैशाखमा नापिन्छन् भनेर याद गर्नुपर्छन्। यो किन नापिन्छन् भने बच्चाहरूको के हो भने न्युट्रिसनल स्टेटस कस्तो छन् भने पत्ता लगाउनको लागि नापिन्छन् है। Best parameter measure for the nutritional status in the village है। के हो भने गाउँघरमा बच्चाहरूको पोषण तत्त्वहरूको के हो भने कस्तो छन् भने पत्ता लगाउनको लागि के नापिन्छन् भने यो नाप्ने गरिन्छन् भनेर बुझ्न्छन् है। के हो भने मिड अप्पर आर्म सर्कुफ्रेन्स नापिन्छन् है। न्युट्रिसनल स्टेटस पत्ता लगाउनको लागि नापिन्छन् भनेर बुझ्नुपर्छन् है। ल, अब नाप्दाखेरि के छन् प्रोसेस है? के हो? Severe malnutrition, acute malnutrition, no malnutrition है। तिनटैलाई के गरेका छन् भने क्लासिफिकेसन गरेका छन् है। साथीहरू, अब नाप्दाखेरि के छन् भने त्यसको मिड अप्पर आर्म सर्कुफ्रेन्स नाप्दाखेरि 115 एमएम भन्दा कम छन् है। यहाँ लेस देन हुनुपर्छन् है, यो छुटेका छन्, तपाईँहरूले लेस देन भनेर बुझ्नु होला है। 115 एमएम भन्दा अर्थात् सेन्टिमिटरमा सोध्छन् भने 11.5 सेन्टिमिटर भन्दा कम छन् है। के छन् भने यतना भन्दा के छन् भने कम छन् भने त्यो केमा पर्छन्? साममा पर्छन् है। केमा पर्छन् भने साममा पर्छन् भनेर बुझ्नु पर्छन् है। अब नाप्दाखेरि 11.5 सेन्टिमिटर एमएममा भन्दाखेरि 115 एमएम भन्दा कम आएका छन् भने के बुझ्ने? साममा पर्छन्। सामको अर्थ के हो भने सेभियर एक्युट मालन्युट्रिसन हो भनेर बुझ्नु पर्छन् है। अब अर्को कुरा बुझौँ साथीहरू है। अब त्यसलाई कुन कलरमा कोडिङ गर्ने है? त्यस्तो बच्चालाई के हो भने रेड कलरमा गरिन्छन् है। कहिलेकाहीँ के हो भने कलर पनि सोध्ने गर्छन् है। के हो भने कुनै बच्चाको मुवाक लिँदाखेरि 11 पोइन्ट सेन्टिमिटर भन्दा कम रहेका छन् भने कुन कलरमा गर्ने है? त के हो भने रेड कलरमा गरिन्छन् भनेर बुझ्नुपर्छन् है। कुन कलर? रेड कलर है। अब त्यो बच्चाको के हो भने 115देखि लिएर है 125 एमएम छन् भने है, के हो भने 115देखि 125 एमएम रहेका छन् भनेर त्यसलाई के भनिन्छन् भने मोडरेट एक्युट मालन्युट्रिसन भन्छन् है। अब हामीले लेन्थ लिँदाखेरि के हो भने 115देखि लिएर 125 एमएम को बिचमा छन् भने माममा पर्ने है। यसलाई कुन कलर गर्ने? त येल्लो कलरमा राखिन्छन् भनेर बुझ्नुपर्छन् है। अब अर्को कुरा हामीले के बुझ्नुपर्छन् भने साथीहरू, अब लेन्थ 125 एमएम भन्दा बढी छन् है। के हो भने 125 एमएम भन्दा लेन्थ के छन् भने बढी छन् भने त्यसलाई नो मालन्युट्रिसन भनिन्छन् है। त्यसलाई के भनिन्छन् भने नो मालन्युट्रिसन भनिन्छन् भनेर बुझ्नुपर्छन् है। के हो भने त्यसलाई कुन कलरमा गरिन्छन् भने ग्रिन कलरमा गरिन्छन् भनेर बुझ्नुपर्छन् है। यो प्रिया भने के हो, के गरेको हो यो है? यो प्रियाले के गर्न खोजिराख्नु भएका छन्? पढ्ने मन छैन भने यस्तो नगर है। चुपचाप गएर के हो भने राति पनि भइसकेका छन् है, रात पनि भइसकेका छन्, गएर रुममा सुतिहाल है पढ्ने मन छैन भने। यो अरूलाई यति 9:30 बजेतिर किन डिस्टर्ब गर्न खोजेको हो है? यो चारैतिर उत्तर दक्षिण चारैतिर दिशातिर गइराख्नु भएका छन् है। पढ्ने वातावरण छैन भने रुममा गएर मजाको निन्द गएर सुतिहाल्नु है। यता कोरिराखेका छन्, फेरि उता दिशामा जान्छन्, फेरि नर्थमा जान्छ, फेरि साउथमा जान्छन्। यो कुन पहरा हो है? है, यो त भएन साथीहरू। अरू साथीहरू पढिराख्नु भएका छन्, डिस्टर्ब नगरौँ है। यो रात भइसकेका छन् है। बढी पढ्ने इच्छा छैन भने है, लोकसेवाको समय एकदमै कम रहेका छन् है। तपाईँलाई पढ्ने मनै छैन भने तपाईँ गएर सुतिहाल्नु है। रात पनि धेरै भइसकेका छन्, सुत्न सक्नुहुन्छन् है। यहाँ आएर डिस्टर्ब गरिराखेका छन्, यो दिशाबाट फेरि वो त्यो दिशामा जाने गइराखेका छन् है। यस्तो नगर है। ल, अब हामीले के हो भने साथीहरू मुवाकको बारेमा पढ्दै थिए है। अब मुवाक केले नापिन्छन् भनेर सोद्धाखेरि साथीहरू के हो भने मुवाक भनेको के हो भने साकिर टेपले नापिन्छन् भनेर पढ्यौँ है। कति वर्ष मुनिको बच्चालाई नापिन्छन् भने 6देखि 5 वर्षसम्मको बच्चा नापिन्छन् है। यसले के पत्ता लगाउँछन् भने न्युट्रिसनल स्टेटस कस्तो छन् भन्ने कुरा पत्ता लगाउँछन् है। के हो भने बच्चाहरूमा न्युट्रिसनल स्टेटस कस्तो छन् भने पत्ता लगाउँछन् है। यो साकिर टेपको लेन्थको कुरा गर्दाखेरि यसमा जुन साकिर टेप हुन्छन् यसको लेन्थ कति हुन्छन् भनेर सोध्छन् भने 6देखि लिएर के हो भने 26 सेन्टिमिटरका हुन्छन् है। 6देखि के हो भने 26 सेन्टिमिटरका हुन्छन् भनेर बुझ्नुपर्छन्। साकिर टेपको लेन्थ भनेको 6देखि 26 सेन्टिमिटरका हुन्छन् है। प्रेग्नेन्टमा फेरि 6देखि 50 सेन्टिमिटरमा हुन्छन् है। प्रेग्नेन्टको कुरा गर्दाखेरि 6देखि 50 सेन्टिमिटरका हुन्छन् है। अब हामीले लेन्थ लिँदाखेरि है नाप्दाखेरि के हो भने 115 mm भन्दा कम छन् भने त्यसलाई साम भनिन्छन् है। 115देखि 125 mm छ भने माम भनिन्छन्। 125 वा 125 भन्दा बढी छन् भने त्यसलाई के भनिन्छन् भने नो मालन्युट्रिसन भनिन्छन् भनेर बुझ्नुपर्छ है। यो कुरा तपाईहरूले बुझिसक्नु भएको होला है। के साथीले मेसेज गर्नुभएका छन्? राम्ररी पढाउनु भन्नु न अनि को उठा गजब गजबको मान्छे छन् है। ल अब म तपाईसँग एउटा क्वेसन सोध्छु है। तपाईहरूले भन्नुभयो यो टेबल बुझेको छैन भने यसबाट थाहा हुन्छन् है। के हो भने एउटा 3 वर्षको बच्चा छन् है। एज कति छन् रे? 3 वर्षको छन् है। एज कति छन् भने 3 वर्षको छन् है। एज भनेको 3 वर्षको छन्। त्यसको लेन्थ लिँदाखेरि है, लेन्थ लिँदाखेरि के छन् भने 118 mm आएको छन् है। के आएका छन् भने 118 mm आएका छन्। त्यो केमा पर्छन् है? साम, माम, नो मालन्युट्रिसन भन त है। त्यो केमा पर्छन्? माम भनेका छन् निभा यादवले है। अनिल चौधरीले माम भनेका छन् है। माम सुनिता शाहले माम भनेका छन् है। ल बुझ्नु भएका छन् है। ल येलोमा माम, माममा पर्छन् है। माम भनेर याद गर्नुभएका छन् है। ल ठिक छन् साथीहरूले के हो भने रिमा झाले पनि बुझ्नुभएका छन् है। अब मलाई भन्नु पर्दैन सायद है, बुझ्नुभएका छन् है। ल र त्यसपछि एउटा के कुरा हामीले बुझ्नुपर्छन् है, यो टेबलमा एउटा प्रेग्नेन्टको पनि हुन्छन् है। प्रेग्नेन्टको पनि पढिहालौँ है। कहिलेकाहीँ के हो भने प्रेग्नेन्टको पनि सोध्छन् है। ल प्रेग्नेन्टको कुरा गर्दाखेरि साथीहरू, प्रेग्नेन्टको कुरा गर्दाखेरि के हुन्छन् भने 115देखि 125 हुन्छन् होला नि माम। के भनेका छन् त्यसले त मैले के भनेका छन् अनिल चौधरीले 115देखि 124 हुन्छ नि होला मामको, त त्यही त भनेको हो। यसमा तिमीलाई के गलत लाग्छ अनिल चौधरी है? के तिमी म्याथमा कमजोर नबुझेको हो कि के हो तिमी है? यहाँ के भनेका छन् त यहाँ 115देखि 125 को बिचमा भनेका छन् है। 125 छ भने कुनै बच्चाको लेन्थ के हो भने 125 छ भने त्यो नो मालन्युट्रिसनमा पर्छन् है। यहाँ क्लियर रूपमा भनेका छन् है 125 है। यसले के जनाउँछन् भने यो कुरा थाहा छ कि छैन फेरि है। 125 भनेका छन् भने यो भने 125 वा 125 भन्दा बढी है, यसले इक्वल जनाउँछन् है। यसले के जनाउँछन् भने इक्वल जनाउँछन्। 125 वा 125 भन्दा बढी छन् भने त्यो मालन्युट्रिसनमा पर्छन्। त अब यहाँ 115देखि 125 लेखेका छन् भने तिमीलाई के अप्ठ्यारो भयो है? तिमीलाई के टेन्सन भयो? तिमीलाई के हेडेक भयो भन त? हामीले यहाँ 125 125 छ भने 125 यसमा पर्दैन है। अब तिम्रो विचारमा यहाँ के 115देखि 124 लेख्नु पर्ने हो भन? ए अब यहाँ एक सौ यो इक्वल लेखिदिएका छन् भने हामीले के बुझ्ने? 125 छन् भने त्यो नो मालन्युट्रिसनमा पर्छन्। तब यहाँ 125 115देखि 125 को बिचमा पर्यो भने त्यसलाई माम भन्छन् भनेर है।
भनेर बुझ्नुपर्छन् है। कहिलेकाहीँ म्याथ पनि बुझ्नुपर्छन् है। ल, त्यसपछि अब हामीले प्रेग्नेन्टको पढौँ है। जब के हुन्छन् भने प्रेग्नेन्ट हुन्छन् है, त्यतिखेर लेन्थ के हो भने मुवाक लिँदाखेरि है, मुवाक लिँदाखेरि के हो भने 101 के हो भने 21 सेन्टिमिटर भन्दा कम छन् भने, 21 सेन्टिमिटर भन्दा कम छन् भने के बुझ्ने? साममा पर्छन्, सेभियर एक्युट मालन्युट्रिसनमा पर्छन् भनेर बुझ्ने है। यो प्रेग्नेन्टको म पढाइराखेका छौँ है, फेरि यो बच्चाको छैन है। त्यसपछि के हो भने साथीहरू 21देखि लिएर है, फेरि के हो भने 21देखि लिएर 23 सेन्टिमिटरको बिचमा छन् भने यो माममा पर्छन् भनेर बुझ्ने है। केमा पर्छन् भने माममा पर्छन् भनेर बुझ्ने है। केमा पर्छन् भने माममा पर्छन् भनेर बुझ्ने। के हो भने 23 सेन्टिमिटर वा 23 सेन्टिमिटर भन्दा बढी छन् भनेर के बुझ्ने? नो मालन्युट्रिसनमा पर्छन् है। केमा पर्छन् भने नो मालन्युट्रिसन है। यो के को लागि हो भने प्रेग्नेन्टको लागि हो है। के हो भने यो प्रेग्नेन्ट वुमेनमा पनि के हो भने न्युट्रिसनल स्टेटस पत्ता लगाउनको लागि यो नापिने गरिन्छन् है। 21 सेन्टिमिटर भन्दा लेन्थ कम छन् भनेर के बुझ्ने? सेभियर एक्युट मालन्युट्रिसन छ भनेर बुझ्ने। त्यसपछि 21देखि 23 सेन्टिमिटरको बिचमा छन् भने के बुझ्ने? माममा पर्छन् है। केमा पर्छन् भने माममा पर्छन् भनेर बुझ्ने है। 23 वा 23 भन्दा बढी छन् भने के बुझ्ने? नो मालन्युट्रिसनमा पर्छन् है। यो कुरा के छन् भने साथीहरू प्रेग्नेन्टमा को केसमा लागू हुन्छ है। प्रेग्नेन्ट महिलाहरूलाई पनि के लिन्छन् भने यस्तै पत्ता लगाइन्छन् भनेर बुझ्नु पर्छन् है। ल, यो पनि कुरा साथीहरूले बुझ्नुभएका छन् है। मैले मेटिएलाई याद गर्नुहोला, कहिलेकाहीँ लेन्थहरू सोधिराखेका हुन्छन् है। कुनै बच्चाको लेन्थ 124 सेन्टिमिटरका छन् भने केमा पर्छन्? साम, माम, नो मालन्युट्रिसन भनेर सोध्छन् है। ल, त्यसपछि अब अर्को रहेका छन् भने अपगार स्कोर है। It is the very important है। भिभिआई रहेका छन् है, यो सोधिराखेका हुन्छन् अपगार स्कोरको बारेमा है। अपगार स्कोर के हो भने टपिक एकदमै इम्पोर्टेन्ट हो भनेर बुझ्दा हुन्छन् है। ल, अपगार स्कोर यसलाई के भनिन्छन् भने बच्चा जन्मिसकेपछि है, बच्चा जन्मिसकेपछि बच्चाको स्टेटस कस्तो छन् है। बच्चा के हो भने आमाको पेटभित्र हुँदा र आमाको पेटभित्र बाहिर आउँदाखेरि बाहिरको इन्भाइरोमेन्टमा त्यसले कस्तो छन्, एडजस्टमेन्ट सर्भाइभ गर्न गरिराखेका छ कि छैन भनेर यो अपगार स्कोरबाट थाहा हुन्छन् है। वा आमा बच्चाको पेटमा हुँदाखेरि बच्चाको अवस्था कस्तो थियो है, त्यो कुरा इन्डिकेट गर्छन् है। त्यो कुरालाई नै के भन्छौँ भने हामी अपगार स्कोर भन्छौँ भनेर बुझ्नुपर्छन् साथीहरू है। अपगार स्कोर भनेको के हो भनेर बुझ्दाखेरि बच्चाको के हो भने आमाको पेटभित्र हुँदाखेरि र आमाको के हो भने युटेरसभन्दा बाहिर आइसकेपछि बच्चाको स्वास्थ्यको अवस्था कस्तो छन्, यो बाहिरको इन्भाइरोमेन्टमा, यो पृथ्वीमा आइसकेपछि यो इन्भाइरोमेन्टमा त्यसले सर्भाइभ गर्न गरिराखेका छ कि छैन भने त्यो कुरा इन्डिकेट गर्छन् भनेर है। त्यही भएर यसलाई के भन्छन् भने फर्स्ट टेस्ट पनि भन्छन्। बच्चाहरूको के हो भने यसलाई फर्स्ट टेस्ट पनि भन्छन् है। के हो भनेर बुझ्नुपर्छन् है। नवजात शिशुको जन्मपछि तुरन्त मूल्याङ्कन गर्नको लागि यो प्रयोग गरिन्छन् है। यसलाई के भनिन्छन् भने बेबी फर्स्ट टेस्ट पनि भन्छन् है। यसलाई शिशुको के हो भने पहिलो टेस्ट पनि भन्ने गरिन्छन् है। के हो भने पहिलो परीक्षण पनि भनिन्छन्। यो कसले पत्ता लगाएका थिए भनेर भन्दाखेरि साथीहरू यो कसले पत्ता लगाएका थिए त यो के हो भने भिर्जिना अपगारले 1952 सालमा पत्ता लगाएका थिए है। यो फेरि अब आशा महराले अब चारैतिर दिशातिर गइराख्नु भएछन् है। रात बढी भइसकेका छन् है, 9:30 बजिसकेका छन्, गएर सुत्दा हुन्छन् साथी है। यो वेस्ट नर्थ र वेस्ट पूर्व पश्चिममा नघुम्नु है। ल, चारैतिरतिर दिशातिर नघुम्नु है। बेड होला, बेडमा गएर है मजाले के पानी परेका मौसम छन्, मजाले गएर सुतिहाल्नु है। मजाले अरूलाई डिस्टर्ब नगरौँ है। मजाको निन्दमा निदाउनु है। 10 बजिसकेका छन्, 9:30 बजिसकेका छन् है। कुनै जरुरी छैन उत्तर दिशातिर जानु, दक्षिण दिशातिर, पूर्व र पश्चिम है। बेड होला नजिकैमा, बेडमा मजाले ब्ल्याङ्केट होला, मजाले निन्दमा निदाउनु, भोलि जाग्नु होला। यतातिरबाट उता, उताबाट यता गइराख्नु भएछन् है। ल, पानीमा पर्दा पानी पनि पर्दैछन् है, सुत्न पनि छुट्टै मजा आउँछन्। ल, अब हामीले के बुझ्ने, यो अपगार स्कोर कुन वैज्ञानिकले पत्ता लगाएका छन् भने यो अपगार स्कोर भिर्जिना अपगारले पत्ता लगाएका छन् है। कहिले पत्ता लगाएका छन्? 1952 सालमा पत्ता लगाएका छन् भनेर बुझ्नुपर्छन् है। ल, के हो भने 1952 सालमा यो पत्ता लगाएका छन् भनेर बुझ्नुपर्छन् है। त्यही भएर के हो भने यो आफ्नै नामबाट के हो भने राखिहालेका छन् है। पहिलाको साइन्टिस्टहरूले के गरेका छन् भने पत्ता लगाउँथे, आफ्नै नामबाट के गरेका थिए भने सबै थोक राखेका थिए है। त्यो पनि अपगार स्कोर राखेका थिए है। यो अपगार स्कोरमा तिनवटा सिस्टमको बारेमा अध्ययन गर्छन् रे है, एसेसमेन्ट गर्छन्। अपगार स्कोरमा कतिवटा सिस्टमको बारेमा एसेसमेन्ट गर्छन् भने तिनवटा सिस्टमको बारेमा गर्छन् है। कुन कुन सिस्टमको बारेमा त रेस्पाइरेटरी सिस्टमको बारेमा है, त्यस्तै cardiac vascular system, nervous system है। तिनवटा सिस्टमको अवस्था हेरिन्छन् है, कस्तो छन् भनेर हेरिन्छन् भनेर बुझ्नुपर्छन् है। त अपगार स्कोर कति बेला लिन्छन् है, बच्चा जन्मिसकेपछि कति बेला लिन्छन् त एउटा फर्स्ट टाइम दुई पटक लिन्छन् है, दुईवटा समयमा लिन्छन् है। के हो भने कति पटक लिन्छन् त दुईवटा है। बच्चा जन्मेको 1 मिनट पछि लिन्छन् है, 1 मिनट आफ्टर the birth, त्यसपछि 5 मिनट है। तब 1 मिनट र 5 मिनट दुवै महत्त्वपूर्ण हो है। तर दुवैमा हामीले मोस्ट इम्पोर्टेन्ट टाइम कुन हो भनेर सोध्यो भने मोस्ट इम्पोर्टेन्ट टाइम भनेको 5 मिनटलाई मानेका छन् है। बच्चा जन्मेको के हो भने दुई पटक के लिन्छन् भने अपगार स्कोर लिन्छन्, एउटा फर्स्ट मिनटमा लिन्छन्, त्यसपछि 5 मिनटमा लिन्छन् है। त यो दुइटैमा कुन मोस्ट इम्पोर्टेन्ट हो भनेर सोध्छन् भने यो 5 मिनटलाई सबैभन्दा मोस्ट इम्पोर्टेन्ट टाइम भनिन्छन् है। के भनिन्छन् भने मोस्ट इम्पोर्टेन्ट टाइम भनिन्छन् है। 5 मिनटमा बच्चा बाहिर आइसकेपछि यो बाहिरीको इन्भाइरोमेन्टमा, यो पृथ्वीमा एडजस्ट गरिराखेका छ कि छैन, सर्भाइभ गर्न गरिराखेका छ कि छैन भने यो त्यो कुराले इन्डिकेट गर्छन् 5 मिनटले है। के हो भने अब पहिला बच्चा आमाको पेटभित्र थिए, अब त्यसपछि बाहिर युटेरसभन्दा बाहिर आइसकेपछि यो पृथ्वीमा आइसकेपछि यसले बच्चाले के गरेका छन् भने बाहिर इन्भाइरोमेन्टसँग के गरेका छन् भने सर्भाइभ गर्न गरिराखेका छ कि छैन, नर्मल रेस्पाइर सिस्टमहरूसँग नर्मल फङ्सन गरिराखेका छ कि छैन, त्यो कुरा इन्डिकेट गर्छन् है। त्यही भएर के हो भने यो 5 मिनटलाई मोस्ट इम्पोर्टेन्ट टाइम मानेका छन् भनेर बुझ्नुपर्छन् है। यो अपगार स्कोरमा टोटल कतिवटा कम्पोनेन्ट हुन्छन् त यो अपगार स्कोरमा टोटल 5वटा कम्पोनेन्ट हुन्छन् है। यो अपगार स्कोरमा टोटल कम्पोनेन्ट कतिवटा हुन्छन् त 5वटा हुन्छन् है। यो 5वटाबाट नै बुझ्नुपर्छ। एउटा ए हुन्छन्, एबाट के हुन्छन् भने एप्रियन्स हुन्छन्, पीबाट के हुन्छन् भने पल्स हुन्छन्, जीबाट ग्राइमेन्स हुन्छन्, एबाट एक्टिभिटी हुन्छन्, आरबाट के हुन्छन् भने रेस्पाइरेसन हुन्छन् है। यो अपगार स्कोरमा टोटल कतिवटा कम्पोनेन्ट हुन्छन् भने 5वटा कम्पोनेन्ट हुन्छन् है। त्यसपछि अब हामीले के बुझ्नु पर्छन् भने यो अपगार स्कोरमा टोटल कतिवटा कम्पोनेन्ट हुन्छ, टोटल स्कोर कतिवटा हुन्छन् भने यो अपगार स्कोरमा टोटल कति म्याक्सिमम भ्यालु कति हुन्छन् भने यो अपगार स्कोरमा म्याक्सिमम भ्यालु 10 हुन्छन् है। यो अपगार स्कोरमा म्याक्सिमम भ्यालु कति हुन्छन् भने 10 हुन्छन् है। मिनिमम भ्यालु कति हुन्छन् भनेर सोध्छन् भने मिनिमम भ्यालु भनेको 0 हुन्छन् है। म्याक्सिमम स्कोर भनेको 10 हुन्छन्, मिनिमम भ्यालु भनेको 0 हुन्छन् भनेर बुझ्नुपर्छन् है। अब यो अपगार स्कोरमा म्याक्सिमम है के हो भने म्याक्सिमम 10 भयो, मिनिमम 0 भयो है। टोटल कम्पोनेन्ट 5 वटा भयो है। त यो अपगार स्कोरमा हामीले के बुझ्नुपर्छन् भने इच कम्पोनेन्टको है म्याक्सिमम भ्यालु कति हुन्छन् भनेर है। इच कम्पोनेन्टको म्याक्सिमम भ्यालु कति हुन्छन् भनेर सोध्यो भने इच कम्पोनेन्टको म्याक्सिमम भ्यालु 2 हुन्छन् है। प्रत्येक कम्पोनेन्टको म्याक्सिमम भ्यालु कति हुन्छन् भने 2 हुन्छन् है। बेस्ट स्कोर कति हुन्छन् भने बेस्ट स्कोर जति बढी भयो भने त्यति राम्रो हुन्छन् है। यो कुरा त आफैले विचार गर्नुपर्छ नि। अपगार स्कोरमा 10 सबैभन्दा बेस्ट हो। जति अपगार स्कोरमा त्यति बढी भयो भने म्याक्सिमम कति छन्? 10 छन् है। त बेस्ट कति भयो भने 10 भयो भनेर बुझ्नुपर्छन्। यो पनि सोध्नुपर्ने हो र यो त आफै बुझ्नुपर्छ। अपगार स्कोरमा के हो भने 10 के हो भने म्याक्सिमम भ्यालु 10 हो। त कुनै पनि बच्चाको के हो भने अपगार स्कोर 10 आयो भने सबैभन्दा राम्रो भयो है भनेर बुझ्नुपर्छन्। जति कम आयो भने त्यति ब्याड हो भनेर बुझ्नुपर्छन् है। है ल, अब अपगार स्कोरमा हामीले के बुझ्नुपर्छन् भने टोटल 5वटा कम्पोनेन्ट हुन्छन् है। त 5वटा कम्पोनेन्टमा इच कम्पोनेन्टको म्याक्सिमम भ्यालु कति हुन्छन् भने 2 हुन्छन् है। अब सबैको भ्यालु कति भयो भने 2 भयो भने 5वटा कम्पोनेन्ट छन् भने त्यसमा 2ले मल्टिप्लाई गर्यो भने कति आउँछन्? 10 आउँछन् है। त म्याक्सिमम भ्यालु पनि कति भयो भने 10 हुन्छन् है। सबै इच कम्पोनेन्टको मिनिमम भ्यालु कति हो भने 0 है। त म्याक्सिमम के हो भने 5वटा हुन्छन् टोटल कम्पोनेन्ट। त 0मा जतिले मल्टिप्लाई गर्यो भने कतिवटा हुन्छन् भने 0 हुन्छन्। त इच कम्पोनेन्टको पनि मिनिमम भ्यालु कति हुन्छन् भने 0 हुन्छन् है। वा म्याक्सिमम स्कोर अपगार स्कोरको कति हुन्छन् भने 0 हुन्छन् भनेर याद गर्ने है। यो कुरा साथीहरूलाई थाहा हुनुपर्ने हुन्छन् है। ल, अब हामीले के के पढ्यौँ भने साथीहरू, अपगार स्कोरमा टोटल कम्पोनेन्ट 5वटा हुन्छन्। अपगार स्कोरमा टोटल कम्पोनेन्ट 5वटा हुन्छन्। अब ती 5वटा कम्पोनेन्टको बारेमा हामीले पढौँ है। ल, ए फोर एप्रियन्स है। ए फोर के हुन्छन्? एप्रियन्स हुन्छन् है। एप्रियन्समा बच्चाको हेर्छन् कलर कस्तो छन् है। त त्यो बच्चाको के हो भने 8 स्कोर आयो भने बच्चाको अवस्था कस्तो हुन्छन्? ठिकै हुन्छन्, नर्मलै हुन्छन् है। 8 आयो भने ठिकै हुन्छन् है, राम्रै हुन्छन्। अब त्यो कुरा हामीले पढ्छौँ है, लास्टतिर हामीले पढ्छौँ है। कति आयो भने राम्रो हुन्छन्, कति नआयो भने क्रिटिकल कन्डिसन हुन्छन्, यो कुराहरू हामीले पढ्छौँ। अहिले पढाएको कुराहरू बुझौँ है। त्यसपछि मैले पढाएको छुटिसक्यो अपगार स्कोरमा, त्यसपछि यो कुराहरू छुटिसक्यो भने तब तपाईँहरूले क्वेसन गर्नुहोला, सर 5 आयो भने के बुझ्ने, 3 आयो भने के कस्तो छन् बच्चाको कन्डिसन भनेर सोध्ने है। ल, अब हामीले के बुझौँ साथीहरू, ए फोर है। त्यो एबाट के हेरिन्छन्? एपिरियन्स हेरिन्छन् है। एपिरियन्समा हेर्दाखेरि त्यो बच्चाको कलर हेरिन्छन् है। त होल बडी ब्लू और पेल छन्, त्यसको पुरै शरीर के छन् भने ब्लू कलरका छन् है। कस्तो कलर छन् रे? ब्लू छन्, पुरै शरीर नै ब्लू वा के छन् भने पेल कलरका छन् है। त कति मार्क दिने? 0 दिने है। कति दिने? 0 दिने है। बडी पिङ्क छन् तर हात खुट्टाहरू ब्लू छन् है। बडी पिङ्क छन्, हात खुट्टाहरू एक्सट्रिमिटी साइडको साइडहरू के छन् भने हात खुट्टाहरू ब्लू छन् भने 1 दिने है। त्यसपछि पुरै बडी नै ब्लू छन् भने मैले अलिकति यसलाई गरेँ है। ल, अब हुन्छन् साथीहरू है। ल, अब पुरै बडी नै के छन् भने होल बडी नै पिङ्क छन् भने 2 दिने है। के दिने? 2 दिने भनेर बुझ्ने है। यो कुरा बुझिराखौँ है, सोध्छन् है। कुनै बच्चाको अपगार स्कोर लिँदाखेरि के छन् भने शरीर के छन् भने पिङ्क कलरका छन्, हात खुट्टाहरू निलो छन् भने कति मार्क दिन्छन् भनेर एमसिक्यूमा सोधेका क्वेसन हो है। त्यही गरेर ख्याल गर्नु होला है। के छन् भने पुरै बडी नै ब्लू कलरका छन्, पेल कलरका छन् भने 0 मार्क दिने, बडी पिङ्क छन् र हात खुट्टाहरू निलो ब्लू कलरका छन् भने 1 दिने, पुरै खुट्टै नै पिङ्क छन् है, पुरै शरीर नै पिङ्क छन् भने 2 दिने। त पिङ्क कलर के भयो भने गुड भयो है, जति पुरै शरीर पिङ्क भयो भने राम्रो कुरा हो है भनेर बुझ्ने, 2 मार्क दिने भनेर बुझ्ने है। ल, त्यसपछि पल्स रेट हेर्ने है। पल्स रेट हेर्ने, पल्स रेट बच्चामा के छन् भने जन्मेको बच्चामा अब्सेन्ट छन् भने 0 दिने है। कति स्कोर दिने? 0 दिने है। पल्स रेट 100 भन्दा कम छन् भने हेर्दाखेरि के हो भने 100 भन्दा कम छन् भने 1 दिने है, 100 भन्दा बढी छन् भने 2 दिने है। के हो भने 100 भन्दा बढी छन् भने 2 दिने भनेर बुझ्ने है। यो पल्सको कुरा पनि तपाईहरूले बुझ्नुभयो है। पल्सको कुरा पनि तपाईँले बुझ्नुभयो। बच्चामा pulse rate, heart rate हो है। यो 5वटा कम्पोनेन्ट हामीले पढ्यो। 5वटा कम्पोनेन्टमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट भनेको पल्स रेट हो है। हार्ट रेट, पल्स रेट है। के हो भने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट यो 5वटा कम्पोनेन्टहरूमध्ये हामीले पढ्छौँ एपियरेन्स, पल्स, ग्राइमेन्स, त्यसपछि एक्टिभिटी, रेस्पाइरेसन है। यो मध्ये 5वटा कम्पोनेन्टहरूमध्ये सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुन हो भनेर सोध्छन् भने पल्स र हार्ट रेट है। पल्स रेट जहिले नि के गराउँछन् भने हार्ट रेटको इन्डिकेट गर्छन् है। हार्ट रेट त हार्ट रेट छ भने अप्सनमा हार्ट रेट चुज गर्नु होला है, त्यसपछि अरूमा जानु होला है। ल, त्यसपछि हामीले पल्स लिँदाखेरि अब्सेन्ट छन् त्यो बच्चामा त भने 0 दिने, 100 भन्दा कम छन् भने 1 दिने, 100 भन्दा बढी छन् भने 2 दिने है। ल, त्यसपछि ग्राइमेन्स है। ग्राइमेन्समा के हो भने बच्चाको फ्लेक्सन हेर्छन्, चाल हेर्छन् है। एउटा के हो भने खुट्टा हुन्छन्, खुट्टामा के हो भने कुनै एउटा डट पेनले घोच्ने, त्यो बच्चाले के गर्छन् भने केही आफ्नो खुट्टाहरू बिगार्छन् है। के हो भने चलाउँछन् भने के हुने भने हात खुट्टाहरू बिगार्छन् भने वा बिगार्दैन, सिधै के हो भने जति घोचे पनि के हो भने कुनै एक्टिभिटी गर्दैन, केही चेन्जै आउँदैन भने फ्लाइसिस परालाइसिस जस्तै सुतेका हुन्छन्। हामीले के हो भने चुटकी काटिसकेपछि वा कुनैले के हो भने यो डट पेनले के हो भने वा केही इन्स्ट्रुमेन्टले घोच्दाखेरि पनि के हो भने केही हात खुट्टाहरू चलाएन भने के दिने? 0 दिने है। तर सोम फ्लेक्सन हेरायो, केही हेरायो भने 1 दिने है। एक्टिभ मोसन, एक्टिभ चाल हेरायो भने 2 मार्क दिने है। के भने 2 दिने भनेर बुझ्नु पर्छन् है। केही खुट्टामा घोच्ने वा हातमा घोच्ने, त्यसले हात यस्तो गर्छन्, अब हामीले गरिसकेपछि त्यो परालाइसिस है। जति घोचे पनि के हो भने सुत्तैकै सुत्तै बच्चा छन्, केही चालै गरेका छैन भने कति दिने? 0 दिने है। कति दिने? 0 दिने भनेर बुझ्ने है। केही गर्छन् भने 1 दिने, केही पुरै गर्यो भने 2 दिने भनेर बुझ्ने है। अहिलेसम्म हामीले 3वटा कम्पोनेन्ट पढ्यौँ है। अपगार स्कोरको टोटल 3वटा कम्पोनेन्ट पढ्यौँ। त्यसपछि एक्टिभिटी हेर्छन्, 4 नम्बरमा अपगार स्कोरमा एक्टिभिटी हेर्ने गर्छन्। अब एक्टिभिटीमा के हेरिन्छन् भने साथीहरू, बच्चाको एक्टिभ हेर्छन् है। बच्चाले कुनै प्रकारको के हो भने मुभमेन्ट छैन है। के हो भने हामीले बच्चामा कुनै प्रकारको मुभमेन्टै छैन, हातै खुट्टाहरू चलाएका छैन है। हामीले के हो भने नो मुभमेन्ट छन् बच्चामा के हेर्ने त कति दिने? 0 दिने है। फ्लेक्सन ह्यान्ड एन्ड लेग, हात खुट्टाहरू चलाएका छन् भने के हेर्ने? 1 दिने। पुरै बडीमा हाइपी छन् है, रोएका छन् बच्चा है, यस्तो हात खुट्टाहरू भाजी यताउता चलाइराखेका छन् है, हात खुट्टाहरू पुरै शरीरको मोसनमा छन्, पुरै शरीर चालमा छन् है भनेर 2 दिने है। के दिने? 2 दिने। एक्टिभ मोसन छन् भनेर 2 दिने भनेर बुझ्ने। त्यसपछि रेस्पाइरेसन हेर्ने गरिन्छन् है। रेस्पाइरेसन रेट फेरि हेर्दैन है। तपाईँलाई सोध्छन् अपगार स्कोरमा के हेर्दैन? रेस्पाइरेसन रेट हेर्दैन। यसमा बच्चाले सास फेरेको छ कि छैन त्यो हेर्छन् है। रेस्पाइरेसन रेट हेर्दैन, बच्चाले 1 मिनटमा कतिपटक सास फेर्छन् त्योसँग मतलबै छैन है। क्वेसन सोधिराखेका हुन्छन् यो कुरा है। अपगार स्कोरमा रेस्पाइरेसन रेट हेरिछन् कि हेर्दैन? रेस्पाइरेसन रेट हेर्दैन है। यसमा के हो भने त्यो बच्चाले सास फेरेको छ कि छैन, सास फेरेको छैन भने 0 दिने है। सास फेरेको छन् तर बच्चाले स्लो सास फेरेको छन्, इरेगुलर फेरेका छन् भने 1 दिने है। बच्चाले राम्रोसँग सास फेरेका छन्, स्ट्रङ सास फेरेका छन् भने 2 मार्क दिने है।
कति दिने रे? 2 मार्क दिने भनेर बुझ्नुपर्छन् है। साथीहरू, यति कुरा तपाईहरूले बुझिदिनु पर्छन् है। के हो भने यति कुरा बुझ्नुपर्छन् है। अब यहाँ तपाईहरूले भन्नुभएका थिए है धेरै क्वेसनहरू है। यहाँ बच्चाको अपगार स्कोर हेर्दाखेरि 0 देखि 3 छन् है, त के हुन्छन् भने सेभियर डिस्ट्रेसमा छन्, बच्चा एकदमै क्रिटिकल कन्डिसनमा छन् है। 0 देखि 3 को बिचमा छन् भने हामीले आशा नगर्दा बच्चा धेरै क्रिटिकल कन्डिसनमा रहेका छन्, यसलाई आइसियु, एनआइसियु, एनआइसियुतिर लग्नुपर्छन् भनेर बुझ्नुपर्छन् है, बुझ्नुपर्छन्। 4 देखि 6तिर छन् भने माइल्ड खालको डिस्ट्रेस छन्, यो पनि के हो भने बच्चालाई के हो भने एनआइसियुमा राख्नुपर्छन् है। 7 देखि 10 छन् भने गुड छन् है, एक्सलेन्ट छन् भनेर बुझ्नुपर्छन् है। एकजना साथीले 8 छन् भनेर सोध्नुभयो भने के छन् भने एक्सलेन्ट छन् भनेर बुझ्नुपर्छन् है, राम्रो छन् भनेर बुझ्नु। जति अपगार स्कोर बढी छन् भने त्यति राम्रो छन् है, त्यति खुसीको कुरा हो भनेर बुझ्नुपर्छन् है। त्यति के हो भने अपगार स्कोर ठुलो छन् भने त्यति राम्रो हो भनेर बुझ्नुपर्छन् है। यो अपगार स्कोरमा अब केही क्वेसनहरू सोधिराखेका हुन्छन्। मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट भनेर सोध्छन् है। अपगार स्कोरमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट कुन हो भनेर सोध्छन् है। त हामीले अपगार स्कोरमा टोटल कम्पोनेन्ट 5वटा हुन्छन् है। त 5वटा कम्पोनेन्टमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट भनेको पल्स रेट र हार्ट रेट है। अब अप्सनमा पल्स रेट, हार्ट रेट दुवै छन् भने हार्ट रेटलाई P1 मान्ने है। के हो भने हार्ट रेटलाई P1 मान्ने है। ल, त्यसपछि हामीले अपगार स्कोर दुईटा टाइममा लिने गर्छौँ है। एउटा 1 मिनटमा लिन्छौँ, त्यसपछि के हो भने 5 मिनटमा लिन्छौँ। यो क्वेसन सोधेका छन् है। अपगार स्कोर कति बेला लिन्छन् त बच्चा जन्मिएको 1 मिनट र 5 मिनटमा है। त 1 र 5 मिनटमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट टाइम कुन हो भने 5 मिनट के हो भने मोस्ट इम्पोर्टेन्ट टाइम हो भनेर याद गर्नुपर्छन् है। ल, यो पनि कुरा तपाईँहरूले बुझ्नुभएको होला है। ल, त्यसपछि मोस्ट क्रिटिकल कन्डिसन कति बेला आउन सक्छन् त जुन बेला अपगार स्कोर के हो भने 0 देखि 3 छन् भने यो एकदम इमर्जेन्सी कन्डिसन हो, मोस्ट क्रिटिकल कन्डिसन हो भनेर बुझ्नुपर्छ है। यति कुरा साथीहरूले बुझ्नुपर्छ। ल, म एउटा क्वेसन तपाईँसँग सोध्छु है। एउटा बेबीको के भयो भने बर्थ भयो है। अब त्यसको के हो भने बर्थ हुँदाखेरि त्यसको मैले पल्स रेट हेर्दाखेरि है 80 बिट्स पर मिनट आयो है। के आयो भने 80 बिट्स पर मिनट आयो भने तपाईँले त्यसलाई कति मार्क दिनुहुन्छन्, कति स्कोर दिनुहुन्छन् है? के हो भने कति स्कोर दिनुहुन्छन्? यो क्वेसन मलाई एन्सर भन्नु है। अनिल चौधरीले ए भने, सानुले 2 भन्यो, स्यामसुङले ए भनेका छन् है, शिव कुमारले ए भनेका छन्, दिव्यानी यादवले ए भनेका छन्, विभा यादवले ए भनेका छन्, भूपेन्द्र नेपालीले 1 भनेका छन्, भिभोले 1 भनेका छन्। गुड हो, साथीहरूले बुझ्नुभएका छन् है। Thank you, साथीहरूले बुझ्नुभएका छन् है। 1 मार्क दिनुपर्छन् है। अपगार स्कोर कति दिनुपर्छन् भने 100 भन्दा कम छन् भने के हो भने मैले भनेका थिएँ पल्स रेटमा के छन् भने 100 भन्दा कम छन् भने कति मार्क दिने, 1 दिने है। 100 भन्दा पल्स रेट के हो भने बढी छन् भने 2 मार्क दिन्छन् है। ल, अब सेकेन्ड नम्बर क्वेसन म सोध्छु है। कुनै बेबीको के भयो भने बर्थ भयो है, जन्म भयो। अब त्यसको के हो भने हात के हो भने लेग र ह्यान्ड के छन् भने ब्लू छन् है। लेग पनि के हो भने लेग एन्ड के हो भने ह्यान्ड के छन् भने ब्लू छन्, ब्लू कलरको छन् र बडीहरू के छन् भने पिङ्क कलरको छन् है। बडी के छन् भने पिङ्क कलरका छन् भने कति मार्क दिनुहुन्छ तपाईँ अपगार स्कोरमा? के हो भने 1, ज्योति चौधरीले 1, स्यामसुङले 1, त्यस्तै बिना शाहले 1 दिएका छन् है, मधु चौधरीले 1 हो, बुझ्नुभएका छन् है। ल, 1 दिन्छन् है। चाँदनी यादवले 1 दिनुभएका छन् है। ल, साथीहरूले बुझ्नुभएका छन् है। बुझेका छैन भने सोध्न सक्नुहुन्छ है। अब तपाईँले सोध्नु क्वेसन है। अब तपाईँले सोध्नु, मैले पढाएको क्वेसनहरूमध्ये तपाईँले के कुरा बुझ्नु भएन भनेर अब सोध्नु है। अब यहाँ तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ है। मैले सर बुझ्न सकेन भनेर तपाईँले भन्नु, मैले बुझेन एकचोटि फेरि भनिदिनु, मैले भनिदिन्छु है। मैले अपगार स्कोरको बारेमा कुरा गरेका थिएँ।
हेड सर्कुफरेन्स, चेस्ट सर्कुफरेन्स र मिड अप्पर आर्म सर्कुफरेन्स है। तिनटाको बारेमा कुरा गरेका थिए है। यो तिनटा मध्ये तपाईँले के बुझ्नु भएन भनेर भन्नु अब है। बुझ्नुभएका छन् भने बुझे है, है भनिदिनु है। बेबीले कराई नगरेमा कति दिने? बेबीले कराईको कुरै गरेका छैन है। बेबीले के हो भने सास फेर्छन्, के हो भने कराई नगरेमा कति मार्क दिने अब भनेको छन् है। अब यसमा बच्चाले कानेको छ कि छैन र हेर्दैन त्यसमा है। बच्चाले कानेको छन् भने कति मार्क दिने, नकानेको छन् भने यसमा के हो भने 5वटा कुरा हेर्छन् है। साममाम है, बच्चालाई ठिक छन्, साममामको म भनिदिन्छु। यसमा एप्रियन्स हिँड्छन्, बच्चाको कलर कस्तो छन् है। त्यसपछि अर्को पल्स रेट देखिन्छन्। एउटा ग्राइमेन्स भनेको के हो भने बच्चाको मोसन हेर्छन्, चाल हेर्छन्, चाल कस्तो छन् है। त्यसपछि एक्टिभिटी हेर्छन्, बच्चा मुभमेन्ट छ कि छैन भनेर हेर्छन्। अर्को रेस्पाइरेसन हेर्छन् है। बच्चाले कराइङ गरेका छन्, नरोएका छन् भने यो हेर्दैन बाबु है। ल अब अर्को तपाईँले सेन्टिमिटर भन्नुभएका छन् है, भन्नको लागि के भन्नुभएका छन् भने 1 मिनटभन्दा बढीमा होइन सकेछ सक्छ। 1 मिनटभन्दा बढीमा मैले कुरै बुझेन है, के सोध्नुभएका छन् है। ल उहाँले प्रश्न क्वेसन सोध्नु है। ल अब यहाँले के हो भने सेन्टिमिटरमा सोधेका छन् है, त 11.5 सेन्टिमिटर यसलाई भन्ने है। यसलाई के हो भने 11.5 फाइभदेखि लिएर 12.5 सेन्टिमिटर, यो के हो भने 12.5देखि 5 सेन्टिमिटर छन् है। सेन्टिमिटरमा सोध्नुभएका छन् है। यो के छन् भने 11.5 सेन्टिमिटर छन्। यो 11.5 सेन्टिमिटरदेखि लिएर के छन् भने 12.5 सेन्टिमिटर छन्। यो के हो भने 112.5 सेन्टिमिटर, 125 वाला के छन् भने 12.5 सेन्टिमिटर रहेका छन् है। यति कुरा साथीहरूले बुझ्नुपर्छन् है। 10 मिनटभन्दा पछि हेर्न सक्छन्। यो त होम मेड क्वेसन भन्छ र अब तपाईँलाई नियम बनाइदिएको छन् है। अब तपाईँलाई के छन् भने अपगार स्कोर भनेको कति कति मिनटमा लिन भनेका छन् भने एउटा सिस्टम बनाइदिएका छन्। अपगार स्कोर भनेको बच्चा जन्मेको 1 मिनट र 5 मिनटमा लिन्छन् है। के हो भने बच्चा जन्मेको 1 मिनटमा र 5 मिनटमा लिन्छन् भनेर लिनुपर्छन् है। अब तपाईँले भन्छ 10 मिनटमा लिन मिल्छ कि मिल्दैन। अब के हो भने तपाईँले रातमा सुत्नको लागि बनाएको छन्। अब तपाईँले भन्नुहुन्छ म रातभरि सुत्दैन सर, जागेको भयो भने के हुन्छन्? यो पनि क्वेसन हुन्छन् भन्नु न तपाईँ है। जब एउटाले नियम बनाइसकेका छन् है, अपगार स्कोर बच्चा जन्मिएको 1 सेन्टिमिटर र 5 सेन्टिमिटरमा लिन्छन् है, त 1 सेन्टिमिटर र 5 सेन्टिमिटर 1 मिनट र 5 मिनटमा लिने हो नि त है। बच्चा जन्मिएको 1 मिनट र 5 मिनटमा लिने हो। अब तपाईँले भन्छ म 10 मिनट पछि लिन्छु भने त्यो लागू हुँदैन है, त्यो नियम फ्लोै हुँदैन है। बच्चा जन्मिएको एकै मिनटमा लिनुपर्छन् र अर्को 5 मिनटमा लिनुपर्छन्। त्यो त्यस्तो गर्नुहुन्न, 10 मिनटमा लिनुहुन्न है। बच्चाको अवस्था हेरिन्छन्, यहाँ क्रिटिकल कन्डिसन छ कि कस्तो छन्, बच्चा मर्न सक्छन् है। त्यही भएर के हो भने 1 मिनट र 5 मिनटमा लिनुपर्छन्। त्यस्तो त्यो क्वेसन भएन है। 10 मिनटमा कहिले पनि कुनै साथीहरूले नलिनु होला है। बच्चाको यहाँ लाइफको कुरा हुन्छन्, तपाईँहरूको कारणले गर्दा बच्चाको मृत्यु पनि हुन सक्छन्। अपगार स्कोरबाट बच्चाको अवस्था, स्वास्थ्य अवस्था थाहा हुन्छन्, जसलाई हामीले समयमै प्रिभेन्सन गर्न सक्छौँ है। बच्चाको अवस्था कन्डिसन गाह्रो भयो भने एनआइसियुमा वा बाहिरको हस्पिटलमा रेफर गर्न सकिन्छन्। तपाईँले 10 मिनटमा लिँदाखेरि बच्चा कहाँबाट कहाँ पुगिहाल्छन्। तपाईँको यो 1-2 मिनट मान्छेको लागि धेरै ठुलो कुरा हुन्छन्, 10 मिनटमा नलिने हो है। अब लिँदा केही धेरै फरक पर्छन्, बच्चाको के हो भने अवस्था बिग्रेका हुन्छन् है।
तपाईँले 1 मिनट बेस्ट लाग्छन् है। 1 मिनटमा साथीहरू के हुन्छन् भने बच्चाले युटेरसभित्र आमाको बच्चा के हो भने 1 मिनट तपाईँलाई बेस्ट लाग्छन् है, तर लाग्न सक्छन्, दुइटै बेस्ट हो है। तर दुइटै मध्ये के हो भने कुन राम्रो छन् भनेर के हो भने एमसिक्यूमा दुइटै 1 मिनट पनि के हो भने बेस्ट हो, यो भनेको होइन यो बेस्ट होइन है, र 5 मिनट पनि के हो भने बेस्ट हो है। अब दुइटैमा कुन राम्रो छन् भनेर चुज गर्छन् है। दुइटैमा कुन राम्रो हो भने 5 मिनट हो। 1 मिनटले पनि त अब के हो भने युटेरसभित्र बच्चा हुँदाखेरि के अवस्था थियो बच्चाको, बच्चा जन्म हुँदैखेरमा ट्रमा भएको थियो कि चोटपटक लागे कि लागेन है, त्यो कुरा इन्डिकेट गर्छन्, त्यो पनि इम्पोर्टेन्ट। तर दुवैमा कुन राम्रो हो है, राम्रोमा पनि हामीलाई राम्रो चुज गर्नु छन् है। त्यही भएर के हो भने दुइटैमा के हो भने अब 5 मिनट राम्रो छन् है। अब के हो भने बच्चा पहिला युटेरसभित्र थियो, अब युटेरसभन्दा बाहिर आयो त त्यसले के जनाउँछन् भने बाहिर बच्चाले बाहिरको इन्भाइरोमेन्टसँग सर्भाइभ गर्न गरिराखेका छ कि छैन भने त्यो कुरा इन्डिकेट गर्छ। 1 मिनटले बच्चाले युटेरसभित्र हुँदाखेरि र युटेरसभन्दा बाहिर आउने क्रममा के के भयो, त्यसको अवस्था कस्तो छन् भने त्यो कुरा इन्डिकेट गर्छ। राम्रो त दुवै राम्रो छन् है भनेर बुझ्नुपर्छ। मैले भनेको के हो भने दुइटै राम्रो छन्, मैले नभनेको होइन, 1 मिनट पनि राम्रो र 2 मिनट पनि 5 मिनट पनि राम्रो हो है, तर दुइटैमा 5 मिनट राम्रो हो है। तपाईँको विचारमा त्यो लाग्न सक्छन्, तर के हो भने एमसिक्यूमा सोद्धाखेरि के हो भने 5 मिनट लगाउनु होला है। के हो भने 5 मिनट लगाउनु होला। एमसिक्यूमा जहिले नि के हो भने अब धेरै जसो राइटरहरूले भनेका कुरा, ठुलाहरू डक्टरहरूले भनेको कुरा मान्नु पर्छन्। अब तपाईँले लागेर हुँदैन है, तपाईँले लागेर एउटा क्वेसन मिस्टेक हुन्छ, 2 मार्क जान्छन् है। ल आजको लागि हामी हो 1 मिनटमा सबै पनि राम्रो कुराले पनि हेर्न सक्दैन है। ल आजको लागि हामी यति नै गर्छौँ है, फेरि पनि हामीले भोलि क्लासमा छलफल गर्नेछौँ है। कन्फ्युजन लागेको कुराहरू मजाले सोध्न सक्नुहुन्छ है। डाउट लागेको क्वेसनहरू तपाईँले मैले पढाएको कुराहरू बुझ्न सकिनँ भनेर सोध्न सक्नुहुन्छन् है। कहिलेकाहीँ कसैले अहिले जिस्काए अति भनेको होला है, त्यसलाई दिलमा नलिनु होला है, उत्तर दक्षिण भनेको होला। कुनै साथीहरूले मिस्टेकले पनि यताउता चलिराखेको हुन्छन् है, त्यो कुरालाई दिलमा नराख्नु होला है। ल हस्, बाई बाई, गुड नाइट है।